बालन सिटी, बालन सिटी, अनि त्यसमा दुई चारवटा रङ पोतेर दुई चारवटा गमला राखेर बालन सिटी, बालन सिटी, त्यो सबै हामीले बनाएको। रङ लाएर गमला राखेर बालन सिटी हुन्छ? 25 अर्ब बजेटमा 10% खर्च गर्न सक्नु छैन। अनि त्यसपछि कुराले देश बन्छ, कुराले चिउरा भिज्छ। अफिस जानु छैन, मिडियासँग भेट्नु छैन, भेट्न आएका मान्छेलाई भेट्नु छैन, भूमिगत शैलीमा बस्या छ। 4 बजेपछिको जीवनशैली के हो? आउनु महेश प्रसाद 12-1 बजे। महेश प्रसादले एक भुड्का बियर खाएको, एक गुडा रक्सी खाएको छ भने कसैले हात उठाउँदा राजनीतिबाट बिदा लिन्छ सधैँको लागि। कसैको सामु खाछ? तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ छलफल गरौँ। के के साथीभाइहरूलाई खुब ज्वरो आएको छ, सिटामोल खानु होला, मेरो पछाडि नलाग्नु होला। मेरो पछाडि लाग्दा फेरि ज्वरो बिग्रिएपछि के के हुने त्यो होला। पहिलो कुरा, नेपाल प्रगति भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर जुन रोइलो गरिन्छ त्यसमा म मान्दिनँ। म यही नजिकै यहाँबाट 14 किलोमिटर टाढा जन्मेको मान्छे, 20-22 वर्ष अगाडिका हाम्रा विद्यार्थी जीवनका काल र अहिलेको मेरो गाउँ म तुलना गर्छु। यहाँ मात्र होइन, जताततै म त्यो देख्छु। मेरो गाउँमा अस्ति एउटा मर्र भएको ठाउँमा गएको थिएँ म संवेदना प्रकट गर्न। गोबर मागे पुरेतले, गोबर कहीँ पाएनन् त्यहाँ भाइहरूले, किनभने गाई पाल्ने व्यवसाय सबैको चेन्ज भएर सबै आज नयाँ व्यवसायमा परिणत भएका छन् र गाई चाहिँ नि फर्महरूमा तल फाँटहरू जग्गा लिजमा लिएर फर्महरूमा गाईहरू दर्जनौँ दर्जनौँ गाईबस्तुहरू पालेको देखेर उनले फर्मबाट गोबर ल्याए। गोल बाल्न पऱ्यो, त्यो के अरे सालधुप बाल्ने भनेर गोल खोजे, त्यहाँ कसैको घरमा गोल पाइएन। यही काँध हो हामीले देखेका छौँ। म 54 सालमा गाविस अध्यक्ष हुँदा जङ्गल जोगाउनुपर्छ भनेर सबभन्दा धेरै अभियान चलाउने मान्छे मै हो र जङ्गल जोगाए बापत अब्राहम लिङ्कन राष्ट्रिय पुरस्कार पाउने गाविस अध्यक्ष पनि मै हो त्यतिखेर। र त्यतिखेर घरभरि धुवाँ नै हुन्थ्यो र हामी बच्चा थिए, हाम्रो गाउँका हेल्थ पोस्टमा के के रोग छ भनेर मैले सर्वे गरेँ। म के अरे गाविस अध्यक्ष हुँदा दुईवटा रोग थियो, एउटा चाहिँ नि छालाको रोग थियो, एउटा चाहिँ दमको रोग थियो। दमको रोग किन थियो भने हरेकको घरमा दाउरा छाली केही नभए कालोमुन्टी बालिन्थ्यो। अहिले प्रत्येकको घरमा चाहिँ ग्यास चुलो बल्छ। मेरो गाउँमा म गाविस अध्यक्ष हुँदाखेरि दूरसञ्चारले टेलिफोन ल्याएन, किनभने एबिसी भन्ने 3 वर्ग हुँदो रहेछ, हाम्रो गाउँ सी वर्गमा रहेछ। अधिकांश कच्ची घरहरू, अधिकांश छाली अथवा टायलका घरहरू। आज मेरो गाउँको सबभन्दा गरिबको घर, मेरो घर र मेरो सँगैको एउटा मेरो ठुलोबुवाको घर छ। अस्ति एकजना मान्छे आएछ तपाईँहरू जस्तै जिज्ञासु, यो महेशजी घर यही हो भने यही हो, अनि यो गाउँको सबभन्दा गरिब घर कुन हो भन्दा यही हो। मेरोभन्दा धेरै राम्रो घर छ मेरो गाउँको सबभन्दा गरिबको घर, किनभने हिजो हामीले सडक बनाइदियौँ, जनताको जीवनस्तर विकास भयो, गरिबै भयो भने 2-3 रोपनी जग्गा सबैको थियो। उहाँले छोरालाई एउटा रोजगारीमा लगाउनु भयो, केही जमिन बेच्नुभयो र आज 4 तले घर बनाएर बस्नु भएको छ। मेरो गाउँको सबभन्दा गरिबको घर चाहिँ मेरोभन्दा धेरै राम्रो छ। कुनै दिन फुर्सद भयो भने आएर हेर्नु होला। र मेरो घरबाट म स्कुल पढ्न आउँदा प्लास्टिकमा जुत्ता बोकेर पाण्डु बजारसम्म आउँथेँ र मैलो नालीमा खुट्टा धोएर जुत्ता र मोजा लाएर स्कुल कलेज पढ्न जान्थेँ। आज मेरो घर अगाडि बाटो क्रस गर्दा चाहिँ हेरेर क्रस गर्नुपर्छ, किनभने 11 मिटर, 12 मिटर, 14 मिटर। र म गौरव के गर्छु भने सबै फेरि म भएकै बेलामा भएको। बालनजीले 25 अर्ब रुपियाँ उहाँको बसी बसी आउँछ सङ्घीय सरकारले दिएको अनुदान। महेश बस्नेतले 50वटा कार्यालय धाएर 20वटा मन्त्रालय धाएर 5 वर्षमा लगेको जम्मा 25 अर्ब हो। हनुमन्ती कोरिडोर 2 अर्ब, मनोहरा कोरिडोर 2 अर्ब, बालकुमारी रानीकोट सडक खण्ड 40 करोड, क्यान्सर हस्पिटललाई 2 अर्ब, मानव अङ्ग प्रत्यारोपणलाई 1 अर्ब। महेश बस्नेतको पहलमा 92वटा स्कुलहरू सामुदायिक स्कुलहरू ढलान भयो। महेश बस्नेतको पहलमा 6वटा विद्यालय बने। महेश बस्नेतको पहलमा 42वटा पुल बने। महेश बस्नेतको पहलमा सूर्यविनायक अस्पताल, चाङनारायण अस्पताल जन्मदै एसडियु आइसियु लिएर जन्मियो, ताकि भक्तपुर अस्पतालसँगको अस्पतालमा आइसियु राख्न 78 वर्ष लाग्यो। त्यही भएर साथीहरू केही भएन, ठुला दलले केही गरेनन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम दिवा खाजा कार्यक्रम आयो, विद्यार्थीहरूलाई टोयलेटको कार्यक्रम आयो, शौचालयको कार्यक्रम आयो, भूकम्पमा भत्का 7 लाख घर बने, रानी पोखरी बन्यो, धरारा बन्यो, सेतो टावर भनेन धरारालाई अहिले महिनाको 50 लाख धरारा दिएको छैन। अनि काठमाडौँमा सङ्घीय सरकारले सघन सहरी विकास कार्यक्रमहरू गल्ली गल्ली पिच गरिदियो। एक चरण बाबुराम भट्टराईले गरे, एक चरण सार्क सम्मेलनमा म मन्त्री भएको बेलामा गरे, आर्क ब्रिज बन्यो, अनि त्यसमा दुई चारवटा रङ पोतेर दुई चारवटा गमला राखेर बालन सिटी, बालन सिटी, त्यो सबै हामीले बनाएको। रङ लाएर गमला राखेर बालन सिटी हुन्छ? 25 अर्ब बजेटमा 10% खर्च गर्न सक्नु छैन। अनि त्यसपछि कुराले देश बन्छ, कुराले चिउरा भिज्छ।
अफिस जानु छैन, मिडियासँग भेट्नु छैन, भेट्न आएका मान्छेलाई भेट्नु छैन, भूमिगत शैलीमा बस्या छ। 4 बजेपछिको जीवनशैली के हो? आउनु महेश प्रसाद 12-1 बजे। महेश प्रसादले एक भुड्का बियर खाएको, एक गुडा रक्सी खाएको छ भने कसैले हात उठाउँदा राजनीतिबाट बिदा लिन्छ सधैँको लागि। कसैको सामु खाछ? हामी त एउटा मूल्य मान्यता बोकेर राजनीतिमा स्थायी भएका हौँ। ल एउटा सम्पत्ति दुरुपयोग भएको, उद्योग मन्त्री भएको बेलामा विदेश नजाने घोषणा गरेका मान्छे हुँ म, कुनै लाभ नलिएको, कुनै सुविधा नलिएको मान्छे हुँ। गाविस अध्यक्ष भएको बेलामा कुनै सुविधा नल्याए मान्छे हुँ। घरको पुर्ख्यौली सम्पत्तिको सदुपयोग गर्ने बाहेक हामीले के गरेका छौँ? ल महेश प्रसादले 1 रुपियाँ कहीँ कतै भ्रष्टाचार गरेको छ? ल कसैसँग 1 रुपियाँ कसैसँग मागेको छ? अनि मिडिया चलाउने भनेको छ, 10 थैली जम्मा गरेको छ, 30 करोड लगानी गरेको। सोध्नु न काठमाडौँ महानगरपालिकाका पूर्व प्रशासकीय अधिकृतहरूलाई सोध्नुहोस् त। अस्ति जनकपुर गएको थिएँ म, एकजना सहसचिवले भन्नुभयो बालनजीको फोन आएको थियो, प्रमुख प्रशासकीय अधिकृत भइदिनु पऱ्यो भनेर, म हुन्न भनेको, अहिले उहाँले चाहिँ गर्नु छोड्नु, अहिले गरेको भने चाहिँ मैले उठाउनु एउटा फोन देखाउनु भयो। प्रमुख प्रशासकीय अधिकृत नपाउने महेश बस्नेत सांसद हुँदा त नारायण भट्ट के अरे एकजना नारायण भट्ट पनि सिडिओ हुनुहुन्थ्यो, एकजना प्रेम भट्टराई पनि सिडिओ हुनुहुन्थ्यो। यसो ब्याकग्राउन्ड हेर्दा चाहिँ माओवादी अथवा काङ्ग्रेस ब्याकग्राउन्ड हुनुहुन्थ्यो। यति धेरै हाम्रो मन मिल्यो। उहाँले गर्दा धेरै ठाउँ के भन्नुहुन्छ, महेशजी मन्त्री हुने, हामी सचिव हुने, यो देश त कायापलट हुन्छ। हनुमन्ते कोरिडोरको 44 रोपनी जग्गा कब्जा गरेको ठाउँमा 13वटा डोजर एकैचोटि लिएर गएर नारायण भट्ट सिडिओले सहयोग गरेको कारणले हामीले हनुमन्ते कोरिडोरको चाहिँ सीमाङ्कन गऱ्यौँ। मनोरमा 44 रोपनी के अरे 34 रोपनी 34-35 कति रोपनी जग्गा कब्जा गरेको ठाउँमा सशस्त्र प्रहरी जनपथ परिचालन गरेर हामीले चाहिँ त्यो खोल्यौँ। खै हामीले तोडफोड गरेनौँ, के गर्यौँ? भक्तपुरमा विकासको कमी भएको छ। सांसद के पैसा लाने पोस्ट हो? र तपाईँले सांसद कोषको पनि जुन आलोचना भएको छ, महेश बस्नेतले गरेको सांसद कोषको काम गरेर हेर्नु न, कतिवटा फुटसल बनाएको छ, कतिवटा खेल मैदान बनाएको छ। कृपया साथीहरू फुर्सद भयो भने भक्तपुर 2 नम्बर क्षेत्र घुम्नु होला, त्यहाँ देख्दा देख्दा थाहा पाउनुहुन्छ तपाईँहरू।
यो सुखी नेपाली समृद्ध नेपालको बारेमा भनिदिनुहोस् न। 25 खर्ब ऋणको भार बोकेर।
25 करोड ऋण, सुन्नुहोस्, दुईवटा कुरा तपाईँलाई म बताउँछु। अस्ति डोनाल्ड ट्रम्पले आप्रवासीहरूलाई निकाल्ने भनेर लिस्ट हेरेँ मैले। आप्रवासीहरूको लिस्टमा चाहिँ नेपाल चाहिँ 14-15 नम्बरमा रहेछ। हरेक देशका मान्छे, रसियादेखि बेलायतदेखि हरेक मान्छेहरू अमेरिकामा आप्रवासीहरू बसेका छन्। त्यो भएर विदेश जाने ट्रेन चाहिँ संसारभरिको ट्रेन हो, नेपालको मात्रै होइन। दुबई जस्तो देशमा 10,000 बेलायतीहरू आउँछन्, ताकि बेलायतीहरू भनेको सामान्यतया विदेश नजाने हो, किनभने त्यहाँ ट्याक्स फ्री छ, बुढेसकालको जीवन त्यहाँ एकदम सुखमय छ। त्यही भएर दुबईमा 10,000 भन्दा बढी बेलायतीहरू छन्। म जापान गएँ, जापानको टोकियोका नयाँ युवतीहरू चाहिँ अमेरिकन त्यहाँ क्याम्प छ समुद्रको छेउमा, अमेरिकन क्याम्प अगाडि जान्छन्, किनभने अमेरिकन केटाहरूले मन पराउँदैछ, बिहा गर्दैछ, लग्दैछ भन्ने उनीहरूको मनोविज्ञान हुँदो रहेछ। जापानको मान्छेलाई अमेरिका जाने लोभ छ। म पोर्चुगल गएँ, पोर्चुगल युरोप जाने, बेलायत जाने अथवा फ्रान्स जाने अथवा चाहिँ नि इटली जाने, जर्मनी जाने ठाउँहरूको चाहिँ त्यो ट्रान्जिट रहेछ। सारा संसारका मान्छे पोर्चुगल जाँदो रहेछन् र त्यो पोर्चुगलको मान्छेलाई पनि बेलायत जाने कुरो चाहिँ सपना हुँदो रहेछ। साइप्रस गएँ म, साइप्रसको हालत त्यही छ। म मोरक्को गएँ, मोरक्कोको हालत त्यही छ। आज संसारभरि साउथ अफ्रिकामा 3% पाकिस्तानी छन्। आज बेलायतमा इन्डियन मूलको प्रधानमन्त्रीले चुनावमा दाबी गर्दैछन्। अमेरिकामा इन्डियन मूलको उपराष्ट्रपति भएर राष्ट्रपतिको दाबी गरिन्। संसारभरि मान्छेहरू गएका छन्। ऋण र लोनको कुरा गर्नुहुन्छ भने मैले अहिले ठ्याक्कै डाटा त ल्याइनँ, तपाईँले क्वेसन सोध्नुहुन्छ भने मैले अनुमानै गरिनँ। अमेरिका, चाइना, जापान कुन देश छ ऋण नलागेको? सबै देश ऋण लागेको छ। मात्र के हो भने हामी अरूसँग एकदम परनिर्भर भएर जाने। हाइटीको हालत के हो? हाइटी सबैसँग परनिर्भर भयो, अन्तिममा नाकाबन्दी लगायो, हाइटी कोल्याप्स भयो। आज भेनेजुएलाले सामना गरिरहेछ, भेनेजुएलामाथि सारा नाकाबन्दी छ, कम्युनिस्ट मुलुक भएको हुनाले उसले सामना गरिरहेछ। क्युबाले सामना गरिरहेछ। हामीले पनि नाकाबन्दी हिजो सामना गरेको नि त, केपी ओलीले नाकाबन्दीको चाहिँ नि सामना गरे होइन र। त्यसो हुँदाखेरि यो ऋण त तिर्ने हो, ऋण लाएर के पिर हो, दिन लाए पो पिर भयो। यो मुलुकको चाहिँ अस्तित्व बचाउँ, यो मुलुकलाई चाहिँ नि टुक्रा पार्ने, दुई राष्ट्रिय के अरे दुईटा राष्ट्रियता, टोपी र धोती राष्ट्रियता भनेर पहाडका मान्छे मधेसमा जानु नि, मधेसका मान्छे पहाडमा हुन नआउँदा हाम्रो सिङ्गो मधेसै टुक्राउनु खोज्यो होइन र। केपी ओलीले नै भने होइन, लामो धर्सो चाहिँ हुँदैन सङ्घीयतामा, त्यही भएर मधेस एक प्रदेश हुँदैन भन्दा केपी ओलीले एमाले निषेध भने महन्त ठाकुर, उपेन्द्र यादव अहिले कहाँ छन् त? हामीलाई निषेध गरेर लहटे होइन सप्तरीमा ढुङ्गा हानेर। अनि जातीय राज्य गरेर प्रचण्डले उचाले होइन, जात जातको राज्य हुँदैन भनिदिनु केपी ओलीले। आज प्रचण्ड आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा छैन, अघि प्रसङ्ग आएन। प्रचण्ड त विचार सकेको के सकेको भूत र प्रेतको एउटा रूप मात्रै हो भन्ने कुरा आएन प्रसङ्ग। हामीले भन्नै पर्दैन नि। हिजो त्यही कुराको हामीले विरोध गरे होइन, जनयुद्धका नाममा भएका राजनीतिक अपराधीकरणको विरोध गरेर हामी यो ठाउँमा आएको होइन। अनि अर्काको बारेमा यति धेरै कुरा गरेर हामी आफू चाहिँ नि ठिक नभइकन, आफू सही ठाउँमा नउभिकन अर्काको बारेमा यति धेरै कुरा गर्न सकिन्छ?
बलियो जग बलियो पर्खालमा आड नलिकन ठुलो चिजलाई पेल्न सकिन्छ? बलियो जग र बलियो पर्खालको आडमा त हामीले कुरा गरिरहेको छौँ। त्यो भएर समृद्ध नेपाल र सुखी नेपाली समकालीन राजनीतिमा केपी ओली बाहेक इन्डियाको चन्द्रले पनि गर्न सक्दैन।
हस्, धन्यवाद।
एउटा छोटो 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 एउटा प्रश्न गर्नु सके टुङ्गिन्छ।
हजुर हजुर
जस्तो हजुरको चाहिँ एक दुई दिन अगाडि एउटा
साथीहरू टुङ्ग्यौँ है छिटो।
हजुर।
कार्यक्रममा तपाईँले बोलेको चाहिँ सार्वजनिक ठाउँमा बोले एउटा प्रसङ्ग अहिले खुब भाइरल भइरहेछ। रवि लामिछानेले चाहिँ तपाईँले पटक पटक चाहिँ ठगी भन्ने शब्द प्रयोग गर्नुभएको छ होइन, र अझै त्यहाँ त पटकै ठगी पनि भन्नुभएको तपाईँले। अब एउटा मान्छेहरूको एउटा समूहको के छ भनाइ भन्दाखेरि उहाँ चाहिँ अहिले विचाराधीन अवस्थामा छ उहाँको मुद्दा, एउटा मन्त्री भइसकेको मान्छे सांसद पूर्व सांसदले यतिसम्मको अभिव्यक्ति चाहिँ दिन नहुने थियो, यो त अलिकति अदालतलाई नै प्रभावित हुने खालको अभिव्यक्ति आयो भन्ने चाहिँ के छ त? त्यो भन्नु कारण चाहिँ के हो तपाईँले खासमा? उहाँको त प्रमाणित भइसकेको छैन नि त।
त्यहाँ प्रसङ्ग केमा आएको भने त्यो एउटा खण्ड मात्रै सुनेर साथीहरूले टिप्पणी गर्नुभयो। तिनवटा जिल्ला अदालतले 60 लाख 65 लाख 1 करोड धडी गर्छ, एकदम ठुलो चाहिँ नि के अरे युद्ध जितेर आएको चाहिँ नि जसरी आउनुहुन्छ साथी के हो भन्दाखेरि मैले एउटा पुलिसले सोद्धा उहाँले के भन्नुभयो भने यो पटकै चोर, डिजिटल चोर, डिजिटल चोर हुनु खोजे जो चोरे पनि जे गरे पनि प्रशंसा पाइरहन्छ नि एउटा चिजहरू, त्यो भएर उनीहरूको चाहिँ यो मनोबल गिर्दैन। जस्तो जाँड खाने मान्छे कोहीसम्म डराउँछ भने त नालीमा नलडेसम्म डराउँछ अरे क्या, नालीमा डढेपछि यसै नालीमा लडी उसै नालीमा लड्यो भने भोलि हाकाई खान्छ अरे, त्यो भएर हाकाई खान्छन्, डराउँदैनन्। यो चाहिँ पटके चोरको लक्षण हो, डिजिटल चोरको लक्षण हो भन्नुभएको थियो। मैले त्यही कुरा भन्दा थिएँ। अब मेरो ठग हो भनेर मैले के प्रसङ्गमा भनेको भने तिनवटा अदालतले प्रारम्भिक पूर्वपक्षको चरणमा दिएको आदेश तपाईँ अध्ययन गर्नुहोस्। प्रतिवादी रवि लामिछाने निर्दोष हुन् भन्ने आधार देखिएन भन्यो रूपन्देही अदालतले। संलग्न प्रमाणका आधारमा प्रतिवादी रवि लामिछाने दोषी होइनन् भन्ने आधार देखिएन भन्यो कास्कीले, काठमाडौँले त्यही भन्यो। अहिले मैले भनेका सबै कुराको व्याख्या गर्यो, चेक काटेको पनि हो, ब्याज तिरेको पनि हो, 4-5 गाडी लिएको पनि हो, एमडी हुनुभन्दा अगाडि चेक काटे पनि हो, श्रीमतीको नाममा पैसा पठाएको पनि हो, अमेरिकामा पैसा पठाएको पनि हो, राजकोट हस्पिटलमा पैसा ल्याएको पनि हो। यो सबै कुराले उहाँलाई धरोटीमा राखिदिनुहोस् भनेपछि यो के हुन्छ भने दिनको सङ्केत चाहिँ बिहानको घामले गर्छ भने जस्तो पूर्वपक्षको आदेशले चाहिँ यो मुद्दा कता जान्छ भन्ने कुरा देखिन्छ। त्यही भएर रवि लामिछाने सहकारी ठग हो होइनन् भन्ने आधार देखिएन भनेर अदालतले व्याख्या गर्यो, त्यही भएर उनी सहकारी ठग हुन् नै। अब जहाँसम्म यदि धरौटी धेरै माग्यो भने उहाँहरूको गुनासो छ। अब आम न्याय क्षेत्रका मान्छे के भन्छ भने धरौटी माग्ने होइन, पूर्वपक्षमा लानुपर्ने भन्ने छ। किनभने रोशनी गुरुङ जसले रवि लामिछाने पैसा बोक्दै बापत उनी आज चाहिँ नि पूर्वपक्षमा छिन्, थुनिरहेछ। महेन्द्र गुरुङ भन्ने 12 करोड रुपियाँ सूर्यदर्शन सहकारीबाट जीबी राईले चाहिँ के अरे सेयरको पैसा भनेछन्, लेख्दाखेरि चाहिँ डायरीमा चाहिँ ऋण भनेर लेखेछन्, त्यो कारणले 11 महिनादेखि पूर्वपक्ष छ। अनि उनीभन्दा 50 गुणा गल्ती गरेको चाहिँ रविजी चाहिँ नि अब यो सोसियल मिडियाको आतङ्कबाट सायद न्यायाधीशज्यूहरू डराउनु भयो होला, उहाँहरूको फैसला त हामीले मानेकै छौँ होइन। त्यसो भएको हुनाले रवि लामिछाने चाहिँ प्रारम्भिक अवस्थामा सहकारी ठग हो भन्ने कुरा अदालतको आदेशले पुष्टि गर्छ भन्ने सन्दर्भमा बोलेको कुरा हो।
हस्, धन्यवाद।
भोलि मलाई जस्तो लाग्छ यही कुरा पुष्टि हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
महेश सर आइदिनु भयो, उहाँलाई पुनः।